Guys, welcome to my mini vlog. आज चाहिँ निच्चा चाहिँ दुरन फर्काउन आउने दिन हो। अनि भिनाजु, निच्चाको मामु अनि त्यस निच्चा तिनजना भएर आउनुहुन्छ। आज शिवरात्रिको दिन पनि हो। अनि आज चाहिँ मेरो मिनी भ्लगमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, लास्टसम्म हेर्नु होला। गाइज, यो चाहिँ मैले के के लिन आएँ पछि मलाई लसमा बनाइदिइहाल्छु यसले।
म के के
कौन है ये लोग? कहाँ से आते हैं ये?
अनि आफ्नो खाएर नि मेरो नि खान्छु। ए गर्न। हामी चाहिँ सामान लिएर आयौँ। अब हामी चाहिँ डाइरेक्ट निच्चाको घर जान्छौँ। Welcome home.
म आउन पाइनँ, त्यसको लागि एकदम धेरै सरी। तर पनि केही छैन, अन्सा तसँगै छिन् र अन्साले गरेको एफोर्ट, अन्साले गरेको मेहनत सबै मैले हेरिरहेको छु। तेरो लागि सबै कुरा हेरिरहँदा तिमी एकदम धेरै खुसी भएको देख्दा म एकदमै धेरै खुसी छु। तर के गर्नु, खास म पनि त्यही हुन्थेँ, साइडमा सबै कुराहरू गरिरहेको हुन्थेँ भन्ने कुराले एकदम धेरै हिट हुने रहेछ। मलाई डर छ कि बिहे भइसकेपछि तिमी चेन्ज हुन्छौ कि भनेर, तिम्रो त्यो हँसाउने, मजाक गर्ने, त्यो मैले मिस गर्छु कि अनि यो हाम्रो भिनाजुले त्यो तिम्रो चञ्चलता, तिम्रो त्यो इनोसेन्स, त्यो सबै कुराहरूको ख्याल गर्नुहुन्छ भनेर म ढुक्क आउन पाइनँ। जसले पनि मलाई हेरिरहनु भएको छ, सबैलाई नमस्ते। I think सबैले मलाई चिन्नु नै भइरहेछ होला। म चाहिँ नितिशाको साथी पवित्रा। आन्टी कता हुनुहुन्छ पनि मलाई हेरिरहनु भएको छ, के भइरहेको छ अहिले भनेर। म मुटुको टुक्रालाई यसै बेला सम्झिनु भनेको सबैभन्दा गाह्रो कुरा हो। अझै नितिशा र तपाईँको त्यो बन्ड, त्यो मजाक, त्यो हाँसी मजाक गर्ने बानी तपाईँलाई कति धेरै गाह्रो भएको छ होला भनेर म बुझ्छु। तर टेन्सन नगर्नु आन्टी, के गर्नु, छोरीको चाड अब गर्नै पर्यो, जानै पर्यो, दिनै पर्यो। आज नितिशा, अब भोलि अनुषाको पालो, त्यसपछि बिस्तारै सबै मेरो पनि हुन्छ। ढुक्क हुनु कि हाम्रो भिनाजुले नित्साको एकदम राम्रोसँग ख्याल राख्नुहुन्छ, उसको सानो सानो कुरा। तपाईँको छोरी आज जस्तो चाहिँ भोलि पनि तपाईँले त्यस्तै
धेरै बस। सोना।